सुरुमा आजको खास खबर। नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीबाट अर्का अध्यक्ष प्रचण्डलाई पार्टी फुटाउनका लागि बारम्बार धम्कीयुक्त प्रस्ताव आइरहेको बताउनु भएको छ। बालुवाटारमा शनिबार भएको छलफलपछि पनि प्रधानमन्त्री ओलीले फोन गरेर प्रचण्डलाई पार्टी फुटाएर अलग अलग हिँडौँ भनेर लगातार प्रस्ताव गरिरहेको प्रवक्ता श्रेष्ठले बताउनुभयो। पार्टीको निर्णय नमान्ने चेतावनी दिँदै ओलीले बहुमतको दम्भले कुनै निर्णय गरे त्योभन्दा ठूलो एक्सन लिने भन्दै बारम्बार धम्कीयुक्त भाषामा चेतावनी दिइरहनु भएको प्रवक्ता श्रेष्ठले बताउनुभयो।
तपाईहरुले बहुमतले निर्णय गरेर हुन्छ? केन्द्रीय कमिटिको निर्णय गर्नुहोस्, स्थायी कमिटिको निर्णय गर्नुहोस्, सचिवालयको निर्णय गर्नुहोस्, बहुमतले गरेको निर्णय म मान्दिनँ भनेपछि तपाईहरुले बैठक गरेर के गर्नुहुन्छ? यति भन्दा भन्दै पनि तपाईहरुले चाहिँ आफ्नै तर्फबाट तपाईले बैठक बोलाउनु भयो भने बैठक बोलाउन साथै म चाहिँ ठुलो अर्को एक्सन लिन्छु, त्यसको सामना गर्न तपाईहरु तयार हुनुहोस्। बरु चाहिँ अलग अलग चाहिँ सल्लाह गरेर हौँ, एकै ठाउँमा बस्न सकिन्न अब भनेर भन्नुभयो भनेर हामीलाई जानकारी गराउनु भएको थियो। त्यसको साथसाथै हिजो चाहिँ कर्णाली प्रदेशको सरकारको पुनर्गठनको सन्दर्भमा केही चर्चा चल्न थालिसकेपछि प्रधानमन्त्री एवं अध्यक्ष कमरेड केपी शर्मा ओलीले फेरि हिजो बिहान चाहिँ अध्यक्ष कमरेड प्रचण्डलाई फोन गर्नुभएछ। त्यो फोनमा पनि उहाँले चाहिँ मन्त्री परिषद त्यहाँ पुनर्गठन गर्न लाग्यो रे भन्ने सुने, त्यसो भयो भने म ठुलो अर्को एक्सन लिन्छु, त्यसको निम्ति तयार भएर बस्नुहोला। मैले तपाईँलाई हिजो पनि भनेको थिएँ, अब सँगै बस्न सकिन्न भनेपछि सल्लाह गरेर अलग हौँ न त भनेर फेरि दोहोऱ्याउनु भएछ।
ओलीले पार्टी फुटाएर अघि बढ्न लगातार गरेको प्रस्ताव प्रचण्डले भने अस्वीकार गरेको पनि प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। तर यता ओली समूहका नेताहरूले भने प्रचण्ड नेपाल समूहले पार्टी फुटाउने तयारी अन्तिम चरणमा पुर्याइसकेको दावी गर्दै दोष भने आफूहरूलाई दिएको बताउँदै आएका छन्। उपप्रधानमन्त्री ईश्वर पोखरेलले बालुवाटारमा भएको छलफलको खुमलटार र भैँसेपाटी गएर काउन्टर रणनीति बनाउने चलखेल नरोकिए परिणाम दुखद हुने चेतावनी दिनुभयो। प्रचण्डकै कारण अहिलेको अवस्था आएको उहाँको दावी छ। बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग एक खालको सहमति गर्ने र खुमलटार र भैँसेपाटीमा गुटको भेला गरेर सहमति विपरीत अर्को काम गर्ने प्रवृत्तिका कारण पार्टी अप्ठ्यारो स्थितिमा पुगेको नेता पोखरेलले बताउनुभयो।
दुईटा अध्यक्षमध्ये एउटा सेरेमोनियल, अर्को कार्यकारी त होइन, दुईटै कार्यकारी नै हुन्। अहिले पनि अध्यक्ष पुष्पकमल दाहालले अरू अरू साथीहरूसित सल्लाह गर्दै समीकरण बनाउने र त्यो समीकरणको बलमा यता दबाब सिर्जना गर्ने कुरा गर्नुभयो भने त्यो सम्भव छैन, त्यो उचित हुँदैन, त्यो हानिकारक हुन्छ, त्यसले दुखद परिणाममा पुर्याउँछ।
यस्तै प्रचण्ड गुट त्यागेर ओली गुट छिरेका नेताले त प्रचण्डलाई बोलीको ठेगान नभएको नेताको संज्ञा समेत दिएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री समेत रहनुभएका नेता लेखराज भट्टले प्रचण्डको बोलीको कुनै ठेगान नभएको बताउनुभयो। उहाँले छलफलका क्रममा दुई अध्यक्षबीच भएको सामान्य विवादलाई प्रचण्डले तिलको पहाड बनाएको दावी पनि गर्नुभयो।
प्रचण्डले जे जे बोल्नु भएको छ त्यो सबै सत्य छ र त उहाँले भनेका सबै कुरा सत्य हुन सक्दैनन्। उहाँले कुन आवेशमा कहाँनिर भन्नुभयो, उहाँ आवेशमा आएपछि के बोल्नुहुन्छ भन्ने कुरो टुणी खेलमा बोलेको कुरो पनि त थाहा छ नि त तपाईँलाई। 5000को जिम्मा म लिन्छु, अरू त अरूले लिनुपर्छ भन्ने कुरो पनि एउटा नेतृत्वले त्यो भन्ने कुरै होइन नि त। उहाँ त कतिखेर के बोल्नुहुन्छ त्यसको ठेगान हुन्न नि त।
तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा गठन भएता नै पटक पटक फुटको संघारमा पुगेको छ। यसपटक त पार्टीका शीर्ष नेताहरूले नै पार्टी गम्भीर सङ्कटमा भाँसिएको टिप्पणी सामाजिक सञ्जाल मार्फत गरेका छन्। विष्णु पौडेल, ईश्वर पोखरेल लगायत विवाद समाधानका लागि भूमिका खेल्न सक्ने नेताहरूले नै हार खाए जस्तो गरेर टिप्पणीहरू सार्वजनिक गरिरहँदा अब नेकपा सिङ्गो भएर उभिन सक्ने सम्भावना क्षीण बन्दै गइरहेको देखिन्छ। तर नेता सोमप्रसाद पाण्डे नेकपा फुटिहाल्ने सम्भावना नरहेको दावी गर्नुहुन्छ।
होइन, छैन, फुटिसकेको त्यस्तो होइन। अब बाहिर अलिकति कुराहरू त धेरै आएको छ। आन्तरिक रूपमा पनि नेताहरूको बिचमा थोरै मनोमालिन्यता, अलिअलि अलि असहिष्णु जस्तो खालको र एक आपसका सरसल्लाह कमी भएको हो। फुटिसकेको त्यस्तो एकदम टुक्रिसकेको अवस्था होइन।
फुटको संघारमा पुग्नु र नयाँ सहमतिका साथ फेरि एकताबद्ध भएको प्रचार गरिनु नेपाल कम्युनिस्ट पार्टीको नियमित कार्यतालिका जस्तै बन्दै गएको छ। तर यसपटक महासचिव विष्णु पौडेल, ईश्वर पोखरेल लगायतका नेताहरूले नै पार्टी फुटतर्फ अग्रसर भएको संकेत गरेपछि तल्लो तहका कार्यकर्ताहरू पहिलेको जस्तो निराश भने देखिएका छैनन्। पटक पटक झगडा गरिरहनुभन्दा फुटेर आनन्द हुनुपर्ने आशय कार्यकर्ताहरूले सामाजिक सञ्जाल मार्फत व्यक्त गरिरहेका छन्। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री गोमा परियार।
नेपालमा आज थप 2933 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै संक्रमितको कुल संख्या 1,76,500 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यसैगरी आज थप 3150 जना संक्रमित डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना मुक्त हुनेको कुल संख्या 1,37,992 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा नेपालमा थप 24 जनाको संक्रमणबाट मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 984 पुगेको छ। यस्तै संक्रमण परीक्षण निशुल्क गर्न भनी दिएको आदेश पुनरावलोकन गर्न माग गर्दै स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सर्वोच्च अदालतमा निवेदन दिएको छ। हिजो स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सचिव लक्ष्मण अर्यालले महान्यायाधिवक्ताको कार्यालय मार्फत कोरोना परीक्षण निशुल्क गर्नुपर्ने सर्वोच्चको आदेश विरुद्ध पुनरावलोकन निवेदन दिनुभएको हो। मन्त्रालयले कोरोना संक्रमण परीक्षणको शुल्क लिनु संविधान र कानून सम्मत रहेको जिकिर गर्दै उक्त आदेश बदर गर्न माग गरेको छ। यस्तै स्वास्थ्य मन्त्रालयको निर्देशनपछि शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले कोरोना संक्रमितसँग भर्ना हुनुअघि धरौटी रकम नलिने जनाएको छ। अस्पतालले आज एक विज्ञप्ति मार्फत स्वास्थ्य मन्त्रालयको निर्देशन अनुसार कोरोना संक्रमितसँग भर्ना हुँदा धरौटी रकम बुझाउन नपर्ने प्रावधान कार्यान्वयन गर्ने जनाएको छ। अस्पतालले आजदेखि नै सबै वार्ड र काउन्टरलाई पत्रचार गरी धरौटी रकम नलिन निर्देशन दिएको अस्पतालका निर्देशक डाक्टर सागर कुमार राज भण्डारीले विज्ञप्ति मार्फत जानकारी दिनुभएको छ। यस्तै शिक्षा मन्त्री गिरिराजमणि पोखरेल कोरोना संक्रमण मुक्त हुनुभएको छ। मन्त्री पोखरेलले 21 दिनपछि आफ्नो रिपोर्ट नेगेटिभ आएको बताउनु भएको छ। स्वास्थ्य प्रोटोकल फलो गरेरै आफू आइसोलेसनमा बसेको उहाँको भनाइरहेको छ। यस्तै संक्रमण भई ग्रान्डी अस्पतालको भेन्टिलेटरमा उपचाररत नेपाली कंग्रेसका नेता मिन विश्वकर्माको स्वास्थ्यमा केही सुधार आएको छ। कोरोना संक्रमणका कारण स्वास्थ्य अवस्था गम्भीर भएपछि भेन्टिलेटरमा सारिएका नेताको स्वास्थ्यमा केही सुधार आएको अस्पतालका निर्देशक डाक्टर चक्रराज पाण्डेले जानकारी दिनुभयो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले विभाग गठन बाहेकका विषयमा छलफल गर्न तयार रहेको बताउनु भएको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले उठाएको 16 बुँदे मागबारे छलफल गर्न आज पार्टी कार्यालय सानेपामा बसेको पदाधिकारी, पूर्व पदाधिकारी र केही केन्द्रीय सदस्यको बैठकमा देउवाले विभाग बनाइसकेको र अरू विषयमा कुरा गर्न तयार रहेको बताउनु भएको छ। देउवाले 4 वर्षसम्म बनाएका विभागहरू 14औं महाधिवेशनको मिति तय भइसकेपछि गठन गर्नुभएको छ। यो विधान विपरीत भएकाले खारेज गर्नुपर्ने पौडेल समूहको माग रहेको छ। बैठक भोलि फेरि बस्ने भएको छ। सरकारले अब उपरान्त संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल नलेख्न निर्देशन दिएको छ। गत असोज 11 गते बसेको मन्त्री परिषद बैठकले संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल नलेख्ने निर्णय गरेको कानून न्याय तथा संसदीय मामिला मन्त्रालयद्वारा मातहत निकायमा जारी परिपत्रमा उल्लेख छ। कानून मन्त्रालयबाट गत असोज 28मा जारी परिपत्र अनुसार संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थान नेपाल मात्र लेख्नुपर्ने भएको छ। त्यसैगरी अंग्रेजीमा Federal Democratic Republican of Nepal लेख्ने गरेकोमा NEPAL मात्र लेख्ने क्याबिनेटबाट निर्णय भएको कानून मन्त्रालयको परिपत्रमा उल्लेख छ। पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ासहित 3 जना प्रस्तावित राजदूत विरुद्ध उजुरी गर्नेहरू सम्पर्कमा नआएपछि 27 गते सुनवाई गर्ने संसदीय सुनवाई समितिले निर्णय गरेको छ। गत असोज 16 गते मन्त्री परिषदको बैठकले खतिवड़ालाई अमेरिका, पूर्व मुख्यमन्त्री लोकदर्शन रेग्मीलाई बेलायत र डाक्टर निर्मल कुमार विश्वकर्मालाई दक्षिण अफ्रिकाका लागि नेपाली राजदूत नियुक्ति गर्न सिफारिस गर्ने निर्णय गरेको थियो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहमा रिक्त पदाधिकारीको नाम पठाउन सबै जिल्ला समन्वय समिति जीससलाई निर्देशन दिएको छ। मन्त्रालयले सबैलाई आज पत्र लेख्दै 3 दिनभित्र जीससलाई रिक्त पदाधिकारीको नाम पठाउन निर्देशन दिएको मन्त्रालयका शाखा अधिकृत वन्दना कर्णले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। काठमाडौँ महानगरपालिकाले खुला मञ्चमा खाना खुवाउने अभियानमा रोक लगाएको छ। सडकमै खाना खुवाउँदा आफ्नो बेइज्जत भएको भन्दै महानगरपालिकाले खाना वितरण गर्न रोक लगाएको हो। केही अभियन्ताहरूले लामो समयदेखि खुला मञ्चमा कोरोनाका कारण समस्यामा परेका श्रमिक, गरिब र असहायलाई खाना वितरण गर्दै आएका थिए। तर 3 दिन यता महानगरले नगर प्रहरी पठाएर खाना वितरण रोक लगाएको छ। पहिलो पल्ट 3 दिन अघि नगर प्रहरीले खाना खुवाउने अभियान रोक्न आग्रह गरेको थियो। महानगरपालिकाले पुनः आज नगर प्रहरी पठाएर खाना खुवाउने अभियानमा रोक लगाएको एकजना अभियन्ता बद्री प्रसाद ढुङ्गानाले बताउनुभयो। सञ्चारकर्मी रवि लामिछानेको कार्यक्रम प्रसारित आयुर्वेद चिकित्सक बताउने बीपी तिमिल्सनाका दावी भ्रामक रहेको भन्दै छानबिन गरी कारवाही गर्न नेपाल आयुर्वेद चिकित्सक संघले माग गरेको छ। तिमिल्सनाद्वारा व्यक्त गरिएका विचारहरू तथा जनस्वास्थ्यका मापदण्ड पालना नगर्ने व्यवहार संक्रामक रोग नियन्त्रण ऐन 2020, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074, जनस्वास्थ्य ऐन 2075, नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जारी निर्देशन र सूचनाहरू तथा विश्व स्वास्थ्य संगठनले प्रतिपादन गरेका सिद्धान्त विपरीत भएको संघले जनाएको छ। नेपाल एयरलाइन्सले नयाँ सफ्टवेयर जडान गरेको छ। एयरलाइन्सको सेवा र सुविधालाई समयअनुसार सुधार गर्ने सिलसिलामा 26 वर्षदेखि प्रयोग गरिरहेको सफ्टवेयर परिवर्तन गरिएको नेपाल एयरलाइन्सले जनाएको छ। अहिलेसम्म सीता प्लानिङ सफ्टवेयर प्रयोग गर्दै आएकोमा अब एयरबसले नै उत्पादन गरेको नाओब्लु फ्लाइट प्लानिङ सफ्टवेयर प्रयोग गरिएको एयरलाइन्सले जनाएको छ। नयाँ सफ्टवेयरले अहिलेको भन्दा 30% कम खर्चमै उडान गर्न सकिने एयरलाइन्सको दावी रहेको छ। धनुषामा एक वृद्ध दम्पतिको एकै दिन मृत्यु भएको छ। शहीद नगरपालिका एक निवासी राम खेलावन यादव र उनकी पत्नी सुमित्रा देवीको आज बिहान मृत्यु भएको हो। राम खेलावन 91 वर्षका भए भने उनकी पत्नी 88 वर्षकी भएकी थिइन्। मृतकका छोरा उपेन्द्रका अनुसार राम खेलावनको मृत्यु भएको 5 मिनटपछि उनकी पत्नीको पनि मृत्यु भएको हो। बिहान 8:50 राम खेलावन नित्यकर्म गरी बसिरहँदा एक्कासी उनको मृत्यु भएको थियो। घरभित्र रहेकी सुमित्रा देवीको पतिको मृत्युबारे जानकारी पाए लगत्तै मृत्यु भएको थियो। एकै दिन मृत्यु भएका दम्पतिको एउटै चितामा अन्तिम संस्कार गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका पर्सा जिल्ला सदस्य मुकेश चौरासियाको हत्यामा संलग्न रहेको आरोपमा प्रहरीले थप एकजनालाई पक्राउ गरेको छ। चौरासियाको हत्या आरोपमा पर्सा बिन्दबासिनी गाउँपालिका 4 मधुवलका 32 वर्षीय उत्तम भनिने निरञ्जन तिवारी पक्राउ परेका छन्। विश्वभर कोरोनाको संक्रमणबाट 12,07,084 जनाको मृत्यु भएको छ भने 3,38,52,536 जना निको भएका छन्। यस्तै 4,69,69,213 जना संक्रमित छन्। कोरोनाबाट सबैभन्दा बढी अमेरिका, भारत र ब्राजिल प्रभावित बनेका छन्। यस्तै अमेरिकामा राष्ट्रपति निर्वाचन भोलि हुँदैछ। यसका लागि वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्प र पूर्व उपराष्ट्रपति जो बाइडन बीच कडा प्रतिस्पर्धा हुने भएको छ। कोरोना महामारीका कारणले मानवीय क्षति अत्यधिक बेहोरेको अमेरिकाले आगामी दिनमा स्वास्थ्य, आर्थिक र सामाजिक रणनीति कसरी तय गर्छ भन्ने विषयले यो चुनाव झन महत्त्वपूर्ण भएको विश्लेषकको भनाइ छ।